ग्वामै जुटो हाल्यो त।
आम्मा, भिडियोको सिन त खतरा छ त हो।
झाँक्रीको ढ्याङ्ग्रो दुनियाँले बजाउने भयो। तिमीले झाँक्रीको श्रीमतीको मुन्टो बटारिदेऊ, झाँक्रीले तिम्रो मुन्टो बटारिदिन्छ।
मन्तर फुकेर
यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
ल साथीहरू, फेरि पनि मैले तपाईँहरूमा आज अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु र आजको रियाक्सन भनेको फेरि त्यही टिकटक भाइरल भिडियोको कमेन्टहरू हुनेछ। जस फनी फनी कमेन्टहरू, एकदम रमाइलो रमाइलो कमेन्टहरू लिएर तपाईँहरूमा आज फेरि उपस्थिति भएको छु। हजुरलाई कस्तो लाग्छ भिडियो, राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु है त भन्दै, हजुरहरूलाई यदि ओरिजिनल भिडियो हेर्नु मन लाग्छ भने म त्यसको ओरिजिनल भिडियोको लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा हजुरलाई राखिदिन्छु। हजुरले त्यहाँ गएर ओरिजिनल कन्टेन्ट पनि हेर्न सक्नुहुनेछ। यो चाहिँ जस्ट मैले रमाइलोको लागि मात्रै रियाक्सन गर्न आँटेको है त। ल आजको भिडियोको कमेन्टहरू चाहिँ जस मिठास छ जस्तो लाग्यो, जस रमाइलो खालको फिलिङ्स पनि अब खुसी हुने खालको होला जस्तो लाग्यो। ल हेर्दै है त।
बाबु नानीहरू, पहिला हामी यो खसी पारिदिने नानीहरूको भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ ल।
खसी पार्ने मेसिनहरू चाहिँ।
ल सुरु गरौँ।
डोना थापालाई गरिदिनु पर्यो।
डोना थापालाई।
ये सब क्या देखना पड़ रहा है?
मेरो एउटा साथी छ, केटी देख्नै हुन्न, त्यसलाई खसी बनाउन मिल्छ कि नै?
जबरजस्ती गर्न त्यसरी मिल्ला र?
नमिल्ला र?
मिलिहाल्छ नि।
मलाई नि खसी बनाउन मिल्छ? साह्रै गाह्रो भयो सिङ्गल भएर।
नै।
च्याप्नुभन्दा पहिला तेल लगाएर नरम बनाउने भए म पनि खसी बन्न पर्यो।
तेल लगाएर नरम बनाएको भए।
बाबु नानीहरू, पहिला हामी यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ ल।
ग्वामै जुटो हाल्यो त।
आम्मा, भिडियोको सिन त खतरा छ त हो। के सुटिङ हो के हो यो?
ल सुरु गरौँ।
झाँक्रीको ढ्याङ्ग्रो दुनियाँले बजाउने भयो। तिमीले झाँक्रीको श्रीमतीको मुन्टो बटारिदेऊ, झाँक्रीले तिम्रो मुन्टो बटारिदिन्छ।
मन्तर फुकेर।
यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
झाँक्री दाई ढ्याङ्ग्रो ठोक्ने, बुढीको ओठ अरूले ठोक्ने।
उता ढ्याङ्ग्रो ठोक्ने, यता बुढी 70.5 ठोक्दो रहेछ।
यस्तै छोरी जन्मिने डरले बुढीसँग नसुतेको नि 5 वर्ष भएछ।
सही हो कुरा गर्ने।
यस्तो सिन हेरेर पनि झाँक्री जिउँदै हुनु भनेको मान्नुपर्छ झाँक्रीलाई।
सुटिङ भनेर सम्झ्नु होला नि त म्युजिक भिडियोको।
बाबु नानीहरू, पहिला हामी यो दुलैको बहिनी छ कि नै तल कमेन्ट गर अनि यसको भिडियो हेरेर हामी फन्नी कमेन्ट पढ्ने ल।
यस पैसाले 500 हजार सयको मात्रै रहेछ। मलाई मगरहरूको यस्तो हुन्छ होइन र यो?
ल सुरु गरौँ।
छेत्री बाहुनको यस्तो हुन्छ र?
माकुर माकुर घुर त्यो पैसा लिएर पोइको घरतिर दफुर।
दाइ दाइ।
यसरी पैसा दिए त म त अहिले नै बिहे गर्थेँ।
त्यस्तै रोकातिरेको।
आन्दोलनतिरको पैसा यता आए जस्तो छ।
म नि बिहे गर्छु अब यही मङ्सिरमा।
पिपलुलाई खाँचो भो बर, अब भरिने भो पैसाले घर। दिदी पैसा दिनु न, दसैँको पैसाले अलि पुगेन के?
अच्छा, तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
बाबु नानीहरू, पहिला हामी कुपोषण लागेको जनसेनाको भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ ल।
पुरा यो दिइरहेको छ जनसेनाले पनि। त्यसै लुक पनि त्यस्तै देखिने त लुक पनि।
ल सुरु गरौँ।
भन्सार छलेर लिएर आएको अमेरिकाबाट जन बहादुर।
जन बहादुर।
जन सिना, जनी तिमल सिना।
बात है सर, क्या बात है सर।
क्या बात, ये बात।
झापा हो झापा, यहाँ जनसेना मात्र होइन, के के निस्किन्छ थाहा छैन।
पानी परेकोले गर्दा सुनिँदैन क्या।
जे हुन्छ झापामै हुन्छ सब।
मेरो गल्ती हो त।
नहीं भाई मेरी गल्ती है। नहीं मेरी गल्ती है। नहीं बाबा नहीं मेरी गल्ती है।
बाबु नानीहरू, पहिला हामी यो नृत्य कला हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ ल।
यो नृत्यहरू चाहिँ मैले टिकटकमा धेरै देखेको थिएँ भाइरल, ट्रेनमा गएको थिएँ एक दुईचोटि चाहिँ।
ल सुरु गरौँ।
होइन दिदी, गीत काठमाडौँ पुगिसक्यो, तपाईँ चाहिँ नौबिसे जाममा अड्किनु भयो त।
मेरो गल्ती हो त।
दिदीको डान्सै त्यस्तो लाग्यो मलाई।
देऊ न हौ तर्सिनी गरी एक झापड।
इङ्ग्लिसमा गाली गर्न मन लाग्छ, इङ्ग्लिस आउँदैन र मात्रै हो।
सुतेको मान्छेलाई टिकटक बनाउन जबरजस्ती उठाएपछि यस्तै हो।
उठाएपछि यस्तै हुन्छ।
अच्छा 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 ठीक है।
छिटो नाच दिदी, भात डढिसक्यो।
हुन्छ बाजु हुन्छ।
अरू अरू भिडियो नि हेर्नु छ, छिटो नाच दिदी।
नहीं।
बाबु नानीहरू, पहिला हामी यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ ल।
अर्को नि आयो अरे ल। होला 40-50 यति लाख त होला, 1-1.5 लाख त होला। 10-10 को भयो भने एउटा माला कति भयो?
ल सुरु गरौँ।
यो पैसा नक्कली हो कि सक्कली हो? कति भयो गनेर भन्नुहोस् है।
मैं तुम्हारे बाप का नौकर नहीं हूँ।
यति धेरै पैसाको माला लगाउने रहेछ, कुन ठाउँमा हो? म पनि आजै बिहे गर्छु। हाम्रोतिर त टिका लगाएर नि 5 रुपियाँ दक्षिणा दिन्छन् भाइ।
पश्चिमतिर होला यो कमसे।
साली छ भने चाहिँ मलाई है। पैसा एकछिन नगर्नु है, म आउँदैछु।
ल फाइनली गाइज, आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छु। हामीले टिकटकको फनी फनी कमेन्टहरू, अब अति रमाइलो कमेन्टहरू पनि हेरेर सकिहाल्यौँ है। जस रमाइलो थियो आज कमेन्टहरू पनि अब भाइरल हुन थालेको छ, टिकटकमा ट्रेन्ड जस्तै हुन थालेको छ। सबैले छानी छानी खोजी खोजी झिकेर युट्युबमा भयो टिकटकमा रिल्स बनाउन थालेको छ। जस रमाइलो हुन्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त भन्दै तपाईँहरूमा आजको भिडियो यति नै भन्न चाहन्छु र अर्को भिडियोमा चाँडै लिएर उपस्थित हुनेछु है त भन्न चाहन्छु। बाई बाई सबैजनालाई।